त्रिभुवन विश्वविद्यालय टीयु क्रिकेट मैदानमा फ्लड लाइट र प्याराफिट निर्माणका लागि पुनः बोलपत्र आह्वान भएको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लड लाइटका लागि शुक्रबार बोलपत्र आह्वान गरेको हो। प्याराफिटका लागि 1 करोड 62 लाख र फ्लड लाइटका लागि 1 करोड 73 लाख रुपैयाँ लागत छ। बोलपत्र पेश गर्न 10-20 हजार रुपैयाँ लाग्नेछ। बोलपत्र पेश गर्ने म्याद आगामी माघ 6 गते दिउँसो 12:30 बजेसम्मको रहेको छ। सोही दिन दिउँसो 1:30 बजे बोलपत्र खोलिने सूचनामा उल्लेख गरिएको छ। यसअघि फ्लड लाइट जडानका लागि आह्वान गरिएका बोलपत्र पटक पटक रद्द भएका थिए। आर्थिक वर्ष 2079-80 को बजेटमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले किर्तिपुर मैदानको स्तरोन्नति र फ्लड लाइट जडानको प्रक्रिया अघि बढाउन 20 करोड रुपैयाँ बजेट विनियोजन गरेका थिए। मैदान स्तर उन्नतिका लागि 10 करोड र फ्लड लाइट जडानका लागि 10 करोड छुट्याएकोमा फ्लड लाइटको 10 करोड खर्च नभई फिर्ता भएको थियो। आर्थिक वर्ष 2081-82 को बजेटमा त्रिवी मैदानमा फ्लड लाइट जडानका लागि 20 करोड रुपैयाँ विनियोजन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीपरिषद बैठकले गएको साउनमा त्रिवी क्रिकेट मैदानमा 300 दिनभित्रमा फ्लड लाइट जडान र प्याराफिट निर्माण सक्ने निर्णय गरेको थियो। निर्णय भएको 159औं दिन बितिसकेको छ भने अब बाँकी मात्रै 141 दिन रहेको छ। यो अवधिमा प्याराफिट निर्माण असम्भव प्राय नै देखिएको छ। तर प्रधानमन्त्री ओली यही अवधिमा निर्माण सम्पन्न हुनेमा ढुक्क छन्। आज बोलपत्र आह्वान भएपछि उनले मैदानको डीपीआर सहित लेखेका छन्, क्रिकेट हाम्रो युवा समाजको प्राण हो। क्याबिनेटको पहिलो बैठकबाट हामीले किर्तिपुरको मैदानमा क्रिकेट रंगशालाको प्याराफिट निर्माण र फ्लड लाइट जडान गर्ने निर्णय गरेका थियौं। यसका लागि पर्याप्त ध्यान दिएर सुरुमै पारस खड्का सहित क्रिकेट खेलाडीहरूलाई बालुवाटार बोलाएर छलफल पनि गर्यौं। त्यसबेला क्यानका पदाधिकारीहरूले पनि बरु अलि समय दिएरै विश्वस्तरीय रंगशालाको राम्रो डिजाइन गरौं, हतार नगरी भन्ने सल्लाह दिनुभएको थियो। जग्गा प्राप्ति लगायतका झन्झटिलो प्राविधिक प्रक्रियाले सोचे भन्दा बढी समय लाग्यो। त्यसैले प्रारम्भिक प्राविधिक डिजाइन तय गर्ने क्रममा केही ढिलाइ अवश्य भयो। आज यसको निर्माणका लागि बोलपत्र आह्वान भएको छ। अब हामीले 3 सिफ्टमा फटाफट काम गरेर यसलाई निर्धारित समयमै सम्पन्न गर्नुपर्नेछ। यसलाई विश्वस्तरको बनाउने प्लान भने त्यसपछि पनि जारी रहनेछ। काम छिटो सक्न र आवश्यक सुझाव तथा खबरदारी गर्न सबैलाई अनुरोध गर्छु। यद्यपि फ्लड लाइट जडानका लागि राष्ट्रिय खेलकुद परिषदले गरेको बोलपत्र भने पटक पटक रद्द हुँदै आएको छ। राखेपको पूर्वाधार शाखामा RCPL SMS JV, Suryoday Buddhiraj JV, MSIPL ASC power JV र वानी इन्फोटेक कार्की बन्धु जेभीले राखेपमा निवेदन पेश गरेका थिए, तर सबै कम्पनी अयोग्य ठहरिएका थिए। पहिलो पटक 4 वैशाख 2080मा राखेपले आह्वान गरेको बोलपत्रमा 5वटा कम्पनीले निवेदन दिएका थिए, तर मूल्याङ्कन समितिले सबैलाई अयोग्य ठहर्याएको थियो। दोस्रो पटक साउन 2080मा पनि बोलपत्र आह्वान गरियो। 5वटा कम्पनीले निवेदन दिएकोमा 21 कार्तिक 2080मा MSIPL ASC power JV floodlight निर्माणका लागि छनौट भयो। तर उक्त बोलपत्रमा छनौट नभएका 4 कम्पनीले पूर्वाग्रह राखेर कम्पनी छनौट गरिएको भन्दै पुस 2080मा सार्वजनिक खरिद अनुगमन कार्यालयमा निवेदन दिएका थिए। त्यसपछि भने कार्यालयले पुनः मूल्याङ्कन गर्न निर्देशन दिएको थियो। सार्वजनिक खरिद अनुगमन कार्यालयको उक्त निर्देशन विरुद्ध टेन्डर पाएको कम्पनी MSIPL ASC power जेभीले 29 पुस 2080मा उच्च अदालतमा रिट दिएको थियो। 16 फागुन 2080मा उच्च अदालतले टेन्डर रद्द गर्न आदेश दिएपछि दोस्रो पटक टेन्डरबाट पनि कुनै कम्पनी छानिएनन्। 13 वैशाख 2081मा बोलपत्र आह्वान गरिएको डिजिटल स्कोर बोर्डको काम भने भइरहेको छ। डिजिटल स्कोर बोर्ड निर्माणको जिम्मा भने पञ्चकन्या हिमालयन जेभीले पाएको छ। मन्त्री परिषदले 300 दिनभित्रमा फ्लड लाइट र प्याराफिट निर्माण गर्ने निर्णय गरे पनि यो चुनौतीपूर्ण छ, किनकि प्याराफिट निर्माणका लागि बजेटको बन्दोबस्त भएको छैन भने बल्ल बोलपत्र आह्वान गरिएको छ। मैदान स्तर उन्नति र फ्लड लाइट जडानका लागि आर्थिक वर्ष 2081-82 को बजेटमा त्रिवी मैदानमा फ्लड लाइट जडानका लागि 20 करोड रुपैयाँ विनियोजन भएको छ।